जति पनि अराजक फैलिएको छ, जति पनि घटना घटेको छ, त्यो भन्दा कम छैन, बरु बढी छ त्यो घटना। एकदमै दर्दनीय, एकदमै हरेक नेपालीको विश्वासमा त्यो व्यक्तिले, म नाम तोकेर भन्न चाहन्छु, प्रकाश कँडेल भन्ने व्यक्तिले यस्तो किसिमको प्रहार गरेको छ नि, त्यो एउटा छुरा प्रहारभन्दा कम छैन, त्यो मुटुमा तीर रोप्नुभन्दा कम छैन। विदेशमा बस्ने नेपालीले रगत पसिना बगाएर पठाएको लाएको बारमा त्यसले हिजो डोजर लाउनु भनेको, मैले एउटा हिसाबले काठमाडौँमा बसेर सीतारामजीको छातीमा डोजर लायो, मेरो छातीमा डोजर लायो, हामी सबै राम्रो गर्नुपर्छ भन्ने मान्छेको छातीमा डोजर लायो, मुटुमा डोजर लायो र त्यो ती जति पनि सहयोग गर्ने मान्छेहरूको मुटुमा डोजर लगाएको छ। त्यसले एउटालाई मात्र मारेको छैन, त्यसले 3 करोड नेपालीलाई मारेको छ र त्यसले त्यो देशको विद्रोहमा उत्रेको छ, त्यो देशद्रोही हो। त्यसलाई म सिधै देशद्रोहीको उपनाम दिन चाहन्छु। र त्यस्तो व्यक्तिलाई कस्तो किसिमको कानुन छ? हाम्रो देशमा कानुन नभएको होइन, कारबाही कडा नभएको जस्तो लाग्छ र अपराधीलाई रुमाल बाँधेर ल्याइन्छ, उसलाई छोपाएर ल्याइन्छ, भेटियो उसलाई थुनियो रे भनिन्छ, थुनेर के गर्यो केही थाहा हुँदैन। तर आजको दिनबाट सायद हामीलाई सबैलाई सच्चिने मौका हो यो जस्तो लाग्छ। आजको दिनबाट त्यो अपराधीलाई खुल्ले आम देखाइयोस्, कालो मोसो दलाइयोस्, जुत्ताको माला लगाइयोस्, कोर्रा हानियोस्। कस्तो किसिमको कारबाही छ देशमा? कानुन त छ, कारबाही छैन, त्यो कारबाही गरियोस् र त्यसलाई हरेक चिजबाट। अब उहाँले भन्नुभयो हाम्रो पार्टीबाट निलम्बन गरेका छौँ, यहाँ पार्टीको खोल ओल्नेहरू पनि मैले धेरै देखेको छु। जुन पार्टीमा खान पाइन्छ, जुन पार्टीमा आफू पोसिन पाइन्छ, के छ र? पार्टीका धेरैवटा झन्डा बोकेर नाचेका त म सानो 5 वर्ष हुँदादेखि मैले देखेको छु। त्यही भएर कटिबद्ध भएर म यो पार्टी हुँ, यो पार्टी रहन्जेल म रहन्छु, म यो मरेपछि पनि म यही पार्टी भनेर मर्न चाहन्छु भनेर हिँड्ने मान्छे कमै मात्र देख्छु म। त्यस्तो मान्छेलाई आज निलम्बन गरेर भोलि अर्को पार्टीलाई म सहयोग गर्छु, म तपाईँलाई यति भोट ल्याइदिन्छु भनेर उसले उता उ गर्छ। त्यही भएर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जो जो जुन कुर्सीमा बस्नु भएको छ नि, कुर्सीमा बस्ने मान्छेमा नकारात्मक सोच होला, तर त्यो कुर्सी भनेको धेरै बलियो हो। त्यो कुर्सी हामीले पाएका छैनौँ र त्यो कुर्सीको हामीलाई कहिले पनि लोभ छैन। न मलाई राजनीति गर्नु छ भोलिको दिनमा, न मलाई प्रधानमन्त्री हुनु छ, मलाई केही हुनु छैन। जो हुनुहुन्छ म उहाँलाई सहयोग गर्न चाहन्छु, तर निष्पक्ष हुनुहोस् जनताको लागि। म त के भन्न चाहन्छु भने जुन कुर्सीमा तपाईँहरू बस्नु भएको छ, म आज मेरो छोरीको आमा हो। यदि मैले मेरो छोरी जन्माएँ नि पेटबाट निकालेँ नि, कति गाह्रो गरेर निकाल्नुपर्छ। हजुरहरू यो कुर्सीमा कति गाह्रो गरेर पुग्नु भएको छ। मैले मेरो छोरीलाई 9 महिना कोखमा राखेर जन्माइसकेपछि त्यो छोरीको म असल आमा हुन सकिनँ भने धिक्कार छ मलाई। आकाशमा हेरेर थुक्नु र आफ्नै मुखमा जुत्ता पार्नु अनि मर्नु बरु, तर त्यो छोरीको आमा भनेर नहिँड्नु। म यही चिज भन्न चाहन्छु, जब जनताले सरकार होइन हामीलाई खोज्छ, जब जनताले सम्बन्धित निकाय होइन धुर्मु सुन्तली खोज्छ भने सम्बन्धित निकायले यदि कारबाही गर्छ, गर्न सक्दैन राजीनामा देऊ, यसरी चल्दैन। यो सानो मेरो घर भत्केर म यहाँ तपाईँहरूलाई भन्न आएको छैन। यो तपाईँ हाम्रो निजी प्रोजेक्ट, यो प्रोजेक्टको नाम दिएको छ नि, यो प्रोजेक्ट त्यस्तो प्रोजेक्ट होइन, यो फाउन्डेसनले गरेको, एनजिओ आइएनजिओले गरेको डलर सोरेको प्रोजेक्ट होइन। यसलाई राम्रोसँग बुझ्न जरुरी छ। यो अहिले हामीले बोलेको हजुरहरूको जुन किसिमको भनाइले एकदम सपोर्ट त मिलेको छ, तर यो कुर्सीमा धेरैचोटि टेबल टक भइसकेको छ, बाहिर धेरैचोटि टेबल टक भइसकेको छ। हिजो म सहन नसकेर जब म 1,01,000 रुपियाँ रिसिभ गर्दै थिएँ रङ्गशालाको लागि, त्यो रङ्गशालामा डोजर लागेको छ। आज म खाता उठेर पैसा रिसिभ गर्न जाने, यहाँ डोजर लाउने, त्यस्तो अपराधी अहिले जेलमा ससम्मान बसेको होला। त्यसलाई सकभर पहिला मैले गोठालो समातेर 2 झपडा हान्नुपर्छ। एउटा नारीलाई भएको छ, त्यसको आमाले त्यसलाई कति धिक्कार होला, मेरो कोखबाट धिक्कार छ यस्तो सन्तान जन्मियो भनेर। त्यस्ता सन्तानलाई यो देशमा बाँच्ने अधिकारै छैन, त्यसको नागरिकता खोसिनुपर्छ। त्यो नेपाली होइन, त्यो देशको विकास गर्नमा विद्रोह खडा गर्ने मान्छे त्यो कसरी नेपाली हुन सक्छ? त्यसलाई अन्तै लखेटियोस्, त्यसलाई यो ठाउँमा राख्नु, यो ठाउँमा बस्नु, त्यो अन्तबाट आएको भन्ने पनि सुनेको छु।